हामी धर्मको शास्त्रीय परिभाषाको कुरा गरिरहेका छौँ। न त्वाहं कामये राज्यम न स्वर्ग न पुनर्भवम कामये दुःखतप्तानां प्राणिनामार्तिनाशनम। भीष्म पर्वका अनुसार राज्यको लोभ, स्वर्ग मोक्षको इच्छा नगरी दुखीको सेवा गर्नु नै धर्म हो। यो पनि ठिक छ। न प्रवक्ष्यामि पुरुषं भ्रातृन्यान्यश्च पार्थिवान् स्थितो निदेश ज्ञातीनां योक्ष तत् समुदाहरण। यो चाहिँ मैले संस्कृत शब्दकोशबाट निकालेको हो। राज्य स्वर्ग मोक्षको इच्छा नगरी दुखीको दुःख शान्त पार्नु नै आत्माको प्रिय धर्म मानिएको छ। शास्त्र विरुद्ध नभएको, आफ्नो मनले यसो गर्छ भनी निदो गरिएको कर्मलाई धर्म भनिन्छ। याजनम तपोदानम दया क्षमा हिंसा त्यागस्तथा सत्यम तीर्थानुसरणम शुभम स्वाध्याय सेवा साधूनां सहवासः सुरार्चनम गुरूणां चैव शुश्रूषा ब्राह्मणानां च पूजनम इन्द्रियाणां जयश्चैव ब्रह्मचर्ये ममत्सरम गंगा स्नानं हरिहराभ्यार्चनं स्वात्मचिन्तनम ध्यानं नारायणास यैतत् संक्षेपात् धर्म लक्षणम। यो झन् मजाको आयो। विष्णु धर्मोत्तर अनुसार यो विष्णु धर्मोत्तरमा यसको व्याख्या गरिएको छ। धर्मको लक्षण वा धर्म हुने कर्म यज्ञ, तपस्या, दान, दया, क्षमा, अहिंसा, सत्य, तीर्थसेवा, स्वाध्याय, सत्सङ्ग, देवपूजा, गुरु मातृ पितृसेवा, ब्राह्मण सेवा, इन्द्रिय निग्रह, ब्रह्मचर्य, आत्माश्चर्य, गङ्गा स्नान, हरिहर पूजन, नारायण ध्यान र आत्मचिन्तनलाई धर्म मानिएको छ। धारणा धर्म इत्याहुर्धर्मो धारयते प्रजा। मनुस्मृति। दुनियाँलाई सुरक्षित राख्ने अर्थात् यो लोक र परलोकको दुवै सपारिदिने कर्म नै धर्म हो भनिएको छ। वर्ण धर्म, आश्रम धर्म, वर्णाश्रम धर्म, गुण धर्म, निमित्त धर्म र साधारण धर्म। ज्ञानेश्वर बाबाले यतिलाई धर्म मानेका छन्। विहित कर्मजन्यो धर्म तर्क सङ्ग्रह। वेदले बताएको कर्म नै धर्म हो भन्नु तर्क सङ्ग्रहले। वेदले जे जे कर्म बताउँछ ती सबै धर्म हुन्। पुण्य योनिम पुण्यकृतो व्रजन्ति, पापम योनि पापकृतो व्रजन्ति, कीटाः पतङ्गाश्च भवन्ति, पापा नमे विवक्षन्ति महानुभाव। धर्मका विविध तरिकाले परिभाषाहरू गरेका छन्। शास्त्रीय परिभाषाहरू उनीहरू अझै धेरै छन्। मैले यति मात्रै प्रस्तुत गर्न जमर्को गरेँ। यतिले हामी एकदम काफी बुझ्छौँ धर्म के हो भन्ने कुराहरू शास्त्रले यसरी परिभाषित गरेको छ। तर यी सबै कुराहरू सुन्दा हामीहरूलाई सबै कुरा सही लाग्छ, यो बेठिक हामी मान्दैनौँ। किनभनेदेखि जे लेखिदिए पनि अकाट्य हुन्छ हाम्रो। त्यस कारणले गर्दाखेरि यी जम्मै कुराहरू यहाँ अहिले बताइएका कुराहरू सबै धर्म हुन् भनेर हामी बुझ्छौँ। तर वास्तवमा थोरै कुराहरू छानेर निकाल्दाखेरि धर्मसँग सम्बन्धित कुराहरू छन्। यहाँ धर्म र पाप भन्ने कुरा देखिँदैन। मैले योभन्दा अघिल्ला एपिसोडमा पनि धर्मको विषयमा थोरै चर्चा गरेको छु। धर्म र पाप भन्ने कुरा देखिँदैन, जुन चाहिँ कर्मसँग मात्रै उसको सम्बन्ध रहन्छ। अब हामी थोरै लगभग धर्मका परिभाषाहरू मैले यहाँ विश्राम गरेँ, यसका तल अलिअलि दोहोरिन सक्छन्। हिन्दू सम्प्रदायका मूल चार शाखाहरू हिन्दू धर्म भन्छन्, हिन्दू दर्शन भन्छन्, हिन्दू ग्रन्थ भन्छन्, अहिले त हिन्दू चाडपर्व पनि भन्छन्। कसै कसैले धेरै कुरामा हिन्दू लगेर टाँसेको छ हिन्दूलाई। त हिन्दू विशेष गरेर हिन्दू धर्म पनि होइन, हिन्दू दर्शन पनि होइन, हिन्दू चाडपर्व पनि होइन। चाडपर्वहरू सांस्कृतिक चाडपर्वहरू हुन्। दर्शनहरू भनेका दर्शन हुन्, आफै देखिने वस्तु, अध्ययन गर्ने वस्तु हो दर्शनहरू भनेको। हिन्दू भनेको सम्प्रदाय हो, सनातन हिन्दू सम्प्रदाय। यो सम्प्रदायभित्र मैले अघि पनि भने, यो सम्प्रदायभित्र विभिन्न समूहहरू पर्छन् जसले गौमूत्र चलाउँछ, गौमूत्रद्वारा शुद्ध शान्तिमा विश्वास गर्दछ, त्यसलाई भनिन्छ हिन्दू। हाम्रा सनातन दर्शनहरूमा धर्मका यस्ता अनेकौं परिभाषाहरू पाइन्छन्। धर्मका परिभाषाहरू त हामीहरूले सुन्यौँ, तर आज सम्प्रदायसँग धर्मको नाम जोडेर परिभाषा दिने गरेको पाइन्छ। सम्प्रदायमा पनि धर्मको नाम लगेर जोड दिएका छन्। श्री वैष्णव धर्म, प्रणामी धर्म, जयगुरु धर्म, मानव धर्म, नेमारका धर्म, कोनि के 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 छन्, धेरै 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 सम्प्रदायहरू छन्। ती सम्प्रदायका तल लगेर धर्म ठक ठक झुन्डाइदिएका छन्। किनभनेदेखि त्यति गरिदिएपछि हाम्रा नपढेका मान्छेहरू हो न हो भनेर कुद्ने भए, कुद्नुपर्छ। हामी कुदिराखेका छौँ। जातीय विभेद त्योभन्दा अलिक अगाडिदेखि नै सुरु भएको थियो। जहिले थर बाँडियो, थर बाँडेपछि जातीय विभेदहरू सुरु भएका कुराहरू हुन्छन्, सुरुवात हुन पुग्यो। सती प्रथालाई पनि झनै कसिलो पार्दै लगियो। सती प्रथाहरूलाई अझै दह्रो बनाइयो, सशक्तिकरण गरियो सबैतिरबाट। समाजको सानो वर्गले यसलाई आफ्नो नियन्त्रणमा लिँदै गयो, सानो वर्ग। त्यसमाथि शासकीय दमन थपियो, एकदम क्रूर शासकीय दमनहरू थपिए। अझ हिन्दू, बुद्ध, इसाई, इस्लाम आदि सम्प्रदायका दर्शनहरूलाई कसैले धर्म दर्शन भन्न थाले, कसैले धर्म दर्शनका रूपमा मान्न थाले। यी सनातन वैदिक दर्शनहरूलाई धर्म दर्शन भनेर नामाकरण गरिएपछि समाजमा झनै भ्रम उत्पन्न र फुट हुन थालेको पाइन्छ। फुट ल्याउने चाहिँ यी सम्प्रदायहरू हुन्, समाज फुटाउने। प्राचीन सनातन दर्शनहरूमा जाति पनि भेटिँदैन। यी सनातन दर्शनहरू जुन छन् नि, हिन्दू साम्प्रदायिक दर्शनहरूमा जातीयताहरू भेटिन्छन्। जातीयताका आधारहरू त्यहाँ अलिक पछाडि बनिएका भएर तिनीहरूले त्यहाँ समेटे। त्योभन्दा पहिलाको अब जस्तै वेदमा काहीँ जाति पाति केही उल्लेख छैन। पुराण हुँदा भागवत हुँदा पनि त्यो जातिको उल्लेख गरेको पाइँदैन। भागवतमा पनि, भागवत निकै पछाडि बनिएको हो र पनि त्यसमा पनि छैन। त्यहाँदेखि पछाडि यो जातिका कुराहरू त्यस पछाडिबाट सुरु भएको मानिन्छ। हाम्रा शास्त्र निर्माता ऋषिहरूले पनि धर्मको परिभाषा आफ्नै प्रकारले दिएका छन्। अघि मैले भने आफ्नै किसिमका परिभाषाहरू छन्। धर्मको सही अर्थमा भ्रम उत्पन्न भएपछि सर्वसाधारणका निम्ति दर्शन नै धर्म बनिए। यी दर्शन नै हाम्रा धर्म भए। अनि त्यहाँबाट पछाडि यी संस्थाहरू नै धर्म भए। यी जति संस्था खोलेका छन् नि, ती संस्थाहरू नै सबै धर्म भए। साधारण जनमानसले कर्मकाण्ड, संस्कृति, रीति रिवाज, परम्परा, संस्कारलाई नै धर्म बुझ्न थाले। अनि यी रीति कुन हो, रिवाज कुन हो, परम्परा कुन हो, ती जम्मैलाई चाहिँ एउटै बिल्ला भिराएर सबैलाई धर्म बुझ्न थाले। हाम्रा पण्डितजीहरूले पनि पढे मात्रै, यी विषयहरूमा अध्ययन गरेनन्। पण्डितहरूले पढे, धेरै धेरै पढेर आए, ton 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 पाठ गर्छन् मजाले नअड्किकन, कथाहरू पनि चट्ट लेखिदिएको छ, ट्रान्सलेट गरिदिएको छ, ती भन्छन् मजाले बसेर। तर यसको अर्थ अध्ययन भएन, यसलाई अध्ययन भन्ने फ्याट्टै भएन। वेदलाई अध्ययन गर्न सजिलाका लागि विभिन्न अङ्गहरूमा विभाजित गरिदिएको छ। वेदलाई पनि त्यो एउटै हुँदाखेरि अध्ययन गर्न सक्दैन भनेर चाहिँ साना साना अङ्ग बनाइदिएको छ वेदको। ती वेदहरूको पनि अध्ययन गरिएन, अध्ययन छैन, भएन। हाम्रो यता नेपाली समाजलाई त के भन्ने, यी भारतीय समाज जहाँ चाहिँ शास्त्र हराए काशी जानु, न्याय हराए गोर्खा जानु भन्ने एउटा उखान थियो। त्यो उखान पनि जहाँको त्यहीँ रह्यो। पढ्नु र अध्ययन गर्नु फरक विषय हो। यसको त म बार बार भनिराखेको छु, पढ्नु भनेको पाठ गर्नु, अक्षर चिन्नु भन्ने कुरा अर्थ लाग्छ। अध्ययन गर्नु भनेको विस्तृत रूपमा त्यसलाई अध्ययन गर्नु, केलाउनु, त्यसका शब्दहरू केलाउनु, अर्थ लगाउनु भन्ने कुराहरू लाग्छ अध्ययन। हाम्रा विद्वानहरूले वेद पढे मात्रै, वेदको अध्ययन गर्न सकेनन्। सक्नेहरूलाई पहुँचबाट बाहिर राखे। जसको दिमाग थियो नि, दिमाग भएका, ती दिमाग भएका मान्छेलाई वेद छुनै हुँदैन भन्थे। पढ्न त परै जाओस्, छुनै हुँदैन। दिमाग भएका जति पन्सी गए, जो दिमाग बिनाका खोक्रा थिए ती खोक्राले अठ्याएर राखिदिए हाम्रा पुर्खाहरूले। शास्त्र भनेको मुक्तिका लागि पाठ गर्ने विषय हो भन्ने मानिसले बुझ्दै गए। यी हाम्रा शास्त्रहरू त मुक्तिका लागि मात्रै हुन् भन्ने कुराहरू चाहिँ मानिसमा त्यस्तो खालको जनमानसमा भाव उत्पन्न हुँदै गयो। त्यो परम्परा आज पनि जीवित रहिआएको छ, त्यही परम्परा चल्छ आज पनि। शास्त्र भनिदियो भने ला हो, यसले त मोक्ष पो दिन्छ त, मुक्ति पाइन्छ भन्ने मान्छेमा त्यस्तो खालको भावनाहरू सिर्जना भयो। त शास्त्रभित्र के छ भन्ने कुराहरू बुझ्न सकिएन। वेद लगायत सनातन संस्कृत वाङ्मयभित्र इतिहास, विज्ञान, भूगोल विज्ञान, खगोल विज्ञान, वनस्पति विज्ञान, जीव विज्ञान, चिकित्सा विज्ञान, जल विज्ञान, खनिज विज्ञान, मानव विज्ञान जस्ता अनेकौं पाटाहरू राखिएको छ। ती पाटाहरू छन् भनेर उल्लेख पनि गरेका छन् विद्वानहरूले। यी कुराहरू चटक्क बिर्सिएर त्यसपछि शास्त्रहरूलाई नै दान गर्ने सामग्री र मन्दिरमा राखेर पूजा गर्ने सामग्रीका रूपमा प्रयोग हुन थाल्यो। अब के गर्ने त, पढेको छैन। एक दुईजनाले पढेका छन्, ती पढेका जति कर्मकाण्डी भइगए। अनि अब ती कर्मकाण्डीले पनि के बुझ्यो त भन्दा यी शास्त्र भनेको चाहिँ मुक्तिदाता हुन्, यी मुक्तिदातालाई चाहिँ लगेर राता र पहेँला रुमालले च्याप्प कस्नु र मन्दिरमा राखेर बिहान बेलुका नुहाइधुवाइ गर्नु अनि आएर धुपाती गर्नु र पूजा गरेर ढोग्नु भन्थे। हामी त्यही गरिराखेका छौँ। मैले पनि त्यही गरिराखेको छु। हिजो अस्तिसम्म मैले पनि त्यही गरेँ। उहाँ वेदहरू, भागवतहरू छन् यहाँ, पद्म पुराणहरू, श्रीमद् भागवतहरू, गीताहरू, के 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 धेरै छन्। यो अध्ययन गर्न थालेपछि बाहिर निकालेको, यो मुख बाँधेर भित्र राख्ने होइन रहेछ भनेर नै मैले चाहिँ बाहिर निकालेको छु। तर अब यो देखे हाम्रा वयोवृद्धहरूले भने गाली गर्छन् मलाई, यसरी पाखा राख्ने हो, मन्दिरमा राखेर पूजा गर्नुपर्छ, कपडाले बेरेर राख्नुपर्छ भन्छन्। पुस्तकेषु चया विद्या परहस्तेषु यद्धनम भनेको जस्तो यसको पनि आउँछ। यो पुस्तकलाई बाँध्ने कुराहरू पनि आउँछन्, सामग्रीका रूपमा प्रयोग हुन थाल्यो।
पछिल्ला समयका विद्वानहरूले यी शास्त्रहरूलाई विभिन्न भाषामा उल्था गरिदिन थाले, तरै पनि आजसम्म यी शास्त्रहरूको अध्ययन र सही प्रयोग भने भएको पाइँदैन। यत्रो उल्था गरिदिएका छन्, संसारका लगभग 30-40वटा भाषामा यी शास्त्रहरू उल्था भएका छन् होला अहिले। त्यसमा पनि अब हरेक कुराबाट अहिले हेर्न सकिन्छ, पढ्न सकिन्छ। विद्युतीय माध्यमबाट पनि यी खोजेर हामीहरू पढ्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। किताब किनेर, पुस्तक किनेर ल्याएर पनि कुन कुन भाषाको कसले कुन भाषा जान्दछ त्यो भाषाद्वारा हामी अध्ययन गर्न सक्छौँ। तर त्यो पनि अध्ययन गरेका छैनौँ हामीहरूले, किनभने यी चाहिँ दान गर्ने वस्तु अनि त्यहाँबाट पोको पारेर रुमालले बाँधेर मन्दिरमा राखेर पूजा गर्ने वस्तु अनि बिमारी साह्रो साह्रो भएपछि सिरानतिर खाँदिदिने वस्तु भन्ने बुझेका छौँ। हामीहरूले बुझेको त्यति नै हो। त्यस कारणले यसको अध्ययन अहिले पनि भएको पाइँदैन। यो अध्ययन गर्ने जान्ने कुराहरू यहाँभित्र केही छ होला भन्ने हामीहरूलाई लागेको छैन। ती तथ्यगत अरू विषयलाई चटक्क छाडेर हाम्रा पुर्खाहरू कर्मकाण्डतिर मात्र निर्लिप्त भएर लागि पर्दै आए। अलिअलि जानेकाले पनि के गरे त भनेदेखि खालि कर्मकाण्ड त्यही सिकेर आए, त्यही गरे। अध्ययन गर्नुको साटो उनीहरूले इतिहासलाई नै मोडेर स्वर्गका द्वार खोल्ने चाबी बनाए र आफ्ना मुठीमा राखे। अध्ययन अलिअलि पढेर आए, अध्ययन त गरेनन्, पढेर आए, दुःख सुख अक्षर चिन्ने भएर आए, पाठ गर्न सक्ने भएर आए। अनि त्यो चाहिँ स्वर्गको ढोका खोल्ने टक्क चाबी भयो। यो सुनेपछि चाहिँ मान्छे तुको तु वैकुण्ठ जान्छ कि गोलोक जान्छ कि इन्द्रलोक ब्रह्मलोक कहाँ पुग्छ भनिदिन्छन्। अनि हो न हो भनेर हामी पनि त्यहाँ पुग्नका लागि तदारुकताका साथ सुन्ने मात्रै प्रयास गर्छौँ। हामी जहिल्यै पनि आफूले बुझ्ने प्रयास कहिल्यै गर्दैनौँ। यता पढ्नबाट वञ्चित पारिएका सर्वसाधारणलाई पुस्तक नै भगवान हुन् भन्ने ज्ञान बाँडिदिए र पुस्तकलाई दान र पूजा गर्ने सामग्री बनाएर रातो र पहेँलो कपडाले बेरेर धर्मको आवरणमा पुरोहित पण्डितहरूलाई दान दिने र मन्दिरमा राखेर पूजा गर्न लगाइयो यी शास्त्रहरूलाई। त्यस कारणले गर्दा यो पढ है, बुझ, यहाँभित्र के लेखेको छ तिमीहरूले पढेर बुझसम्म भनिदिएको भए पढ्थे होलान् अलिअलि, त्यति पनि भनिदिएनन्। अनि अब एक त नपढेको साना देशमा बसेका मान्छे, शिक्षाको पहुँचहरू केही नभएको, त्यसमाथि पनि अब अलिअलि जान्ने मान्छेहरूले शिक्षा दान गर्न सकेनन्, हिचकिचाए, शिक्षा दान गर्नु हुँदैन जुनसुकैलाई भन्ने कुराहरू अब त्यति बेलाको समय अनुसारका चलन चल्तीहरू पनि होलान् यिनीहरू। अब अहिले हामीहरूलाई जर जर रिस उठेर त हुँदैन, अब त्यति बेलाको परिस्थितिलाई पनि मूल्याङ्कन गर्नु पर्यो, हेर्नु पर्यो। तर आज पनि आजका युगमा आएर पढेर आएका विद्वानले पनि यस्ता कुरा गर्दाखेरि चाहिँ अलिकति चित्त नबुझ्ने अवस्थाहरू बेला बेला सिर्जना हुँदो रहेछ। र यसलाई चिरफार गर्न एकदम जरुरी भएको अवस्था मैले महसुस गरेको छु। यी कुराहरू चिरफार गरेर समाजमा के हो वास्तविक कुराहरू समाजलाई बुझाउनु पर्ने अवस्थाहरू, अहिलेका हाम्रा नयाँ पिँढीहरूलाई यस्ता कुराहरू बुझाउनु पर्ने, उनीहरूलाई यी कुराहरू अध्ययन गराउनु पर्ने विषय चाहिँ हाम्रो एकदम हो। बेला पनि बेला बितिसकेको हो र पनि आउने पिँढीहरूका लागि यसले केही सहयोग गर्न सक्छ। प्राय जस्तै यो गीता नआउने मान्छे छैन। यो गीताको महात्म्यले नै गीता किनाउँछ हामीहरूलाई। यो गीताको महात्म्यले गीता किनाउँछ। तर अब यसले के भन्छ त भन्ने, पुस्तकम हेम संयुक्तम गीता यहा शुद्ध मानस दित्वा विप्राय विदुषे जाए तेन पुनर्भवे। यसको 69औं श्लोकमा, यसको महात्म्यको 69औं श्लोकमा गएर हेर्नु होला। त्यहाँ अरू पनि धेरै छन्, मैले यो एक्जाम्पल एउटा उदाहरण मात्रै भनेको हुँ।
सुन समेत गीताको पुस्तक शुद्ध मनले विद्वान ब्राह्मणलाई दान दिनेको पुनर्जन्म हुँदैन। मैले यो अघि त्यसै मुख बाँधेर पूजा गर्ने अनि यी पुस्तक जति ब्राह्मणलाई दान दिने भनेको होइन नि त, यहाँ लेखेको छ र मैले भनेको। दान पनि ब्राह्मणलाई मात्र दिनु, अरूलाई दिएको फल प्राप्त हुँदैन भनेर लेखिएको छ। यसका अरू पनि छन्, यति मात्रै होइन, गीताका विषयमा धेरै लेखेको छ यो यसका महात्म्यले। तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। अहिलेसम्म हेर्नु भएको छैन भने हेर्नुहोस्, नेपालीमा ट्रान्सलेट गरिदिएका छन् ती महात्म्यहरू सबै, मान्छेले बुझुन् जानुन् भन्ने उद्देश्यले ट्रान्सलेट गरिदिएको हो विद्वानहरूले। यसका लागि चाहिँ विद्वानहरूलाई एकदम मेरा तर्फबाट, एकदम मेरा हृदयबाटै मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्को हेरौँ अब त्यही गीताको महात्म्यले। गीतार्थ पठनम नास्ति नादमस् तत्परो जनः गीता गीतम न यज ज्ञानम तद्विद्या सुरसम्मतम तन्मोघम धर्मरहितम वेद वेदान्त गरितम भनौँ। गीताको महात्म्य 18 मा यो चाहिँ ओरै छ। जुन मानिस गीताको अर्थ पाठ गर्दैन त्यो भन्दा बढी नीच अरू कुनै पनि हुँदैन। जुन ज्ञान गीताले कहिएको छैन त्यो ज्ञान आसुरी ज्ञान हो भनेर सम्झना राख। त्यस्तो ज्ञान निष्फल छ, धर्मरहित छ र वेद वेदान्तहरूले तुच्छ मानेको छ भनौँ। यो 18औं श्लोक हो यो महात्म्यको। अब अर्को हेरौँ। गीता यश्च न जानाति पठनम नैव पाठनम परस्मान्न श्रुतम ज्ञानम नैव श्रद्धान भावना स एवं मानुषे लोके पुरुखो बिट बराहक भनौँ। बराहक भनेको सुँगुर, बँदेल। अब के भन्नु त यसले भने जुन मानिस गीताको पठन पाठन गर्दैन, गीताको ज्ञान अर्काबाट पनि सुन्दैन अथवा गीतामा श्रद्धा र भावना पनि राख्दैन, त्यस मानिसको यस लोकमा जन्म सुँगुरको समान हुन्छ। गीताको यो महात्म्यले जातिको कुरा गरेन, यसले जातिको कुरा गरेन है। यो श्लोकले यो जातिले पढ्नुपर्छ ऊ जातिले पढ्नुपर्छ भनेन, मनुष्यले भनौँ, मान्छेले भनेपछि त यी शास्त्र त सबै मान्छेले अध्ययन गर्ने पढ्ने कुराहरू रहेछन् भन्ने त यहाँबाट पनि प्रश्न भयो। तर यिनै पुस्तकहरू छुन दिइँदैन, छुन दिइएन, अहिले दिइँदैन होइन, अहिले प्रत्येकका हातमा छन्। अब अहिले छुँदा हुँदो रहेछ, अहिले पढ्दा हुँदो रहेछ, तर त्यति बेला पनि यो हुन्छ है भनेर पढ्न दिएको थियो भने नि आज हाम्रो अवस्था यो हुने थिएन, हामी अर्कै संसारमा हुन्थ्यौँ। त्यसमा पनि पुस्तक दान गर्ने श्लोकहरू मूल नारा भएर समाजमा फिँजिन पुग्यो। अब यो पढ भनेर पनि लेखेको छ, अनि यसलाई चाहिँ पूजा गर, त्यहाँदेखि पण्डितहरूलाई दान गर भनेर लेखेको छ। अझै यसले त 100वटा पुस्तक दान गर भनेदेखि पृथ्वीमा फेरि त्यसले जन्मिनु पर्दैन भनेको छ। गीताको महात्म्यले 100वटा गीता दान गर्न सक्यो भने त्यसको जन्म पृथ्वीमा फेरि फर्केर आउनु पर्दैन भनेपछि अब हामीहरूले के बुझ्ने?